हप्तामा एकपल्ट त आउनु नि हौ भैया।
हजुर।
खान्छ त हौ यहाँ त। हाम्रो काकाहरूले पनि आधा किलो राखिदिइराख नि। यो खालको।
यस्तैमा ल।
1 किलो 100 ग्राम छ ल।
ल।
उनीहरूले पनि ल्याउँछ कि गोरे भैयाले। अहिले कता गएको छ, ढुक्कै भइआएको छ नि। एकछिन बस तँलाई।
अनुष्काले खान्छस् लो? छिटो आउनुहोस् काकी, माछा सक्नु आँट्यो, छिटो। सबैले लगिसक्यो माछा। प्लास्टिक ल्याइहाल्छ नि हौ अन्त।
सब कुरो छ।
माछा, माछा।
पैसा दियो?
हजुर, भइसक्यो पैसा, अझै 20 रुपियाँ दिनुपर्ने रहेछ।
यो 20 रुपियाँ दिएन?
हजुर।
110।
सफा पनि राम्रो गरेन रहेछ हौ यो भैयाले त। अर्को भैयाले साह्रो राम्रो सफा गर्छ हौ। काट्नु पनि पिस पनि के राम्रो काटेन रहेछ हौ।
गोरे भैयाले यस्तो कहाँ बनाउँछ त राम्रो? गोरे भैयाले त दामी सफा पनि गर्छ, पिस पनि मजाले बनाइन्छ।
छिटो मिठो गर्छ त्यो भैया, अहिलेको आजको भैया।
अन्डा चाहिँ मजाले रहेछ यो माछाको है।
हजुर।
अन्डाको अचार बनाउँछौ?
अचार बनाउँछु, पिरो खालके क्या, चटनी जस्तै।
अन्त हेर त, 1 केजी माछामा अन्डा नै आधा किलो जति रहेछ। यो चाहिँ हो फिस एग।
राम्रो पिस बनाएन रहेछ, एउटा एउटा काटेछ।
माछा चाहिँ एकदमै सफा धुनुपर्छ है।
हजुर, सफा धुनुपर्छ।
के साह्रो धुवा भयो।
फ्राई गर्छु।
यस्तो फ्राई प्यानमा गर्ने?
हजुर, फ्राई प्यानमै सजिलो हुन्छ माछा फ्राई गर्नु। पानी उम्लिनु आँटेछ, फ्लासमा लगाइदिनुहोस् ल।
आज के अरे ग्रेभी लगाउँछु होइन?
ग्रेभी कम्ती।
ग्रेभीमा बनाउने होइन, सुप होइन है?
सुप होइन, यो चाहिँ ग्रेभीमा बनाउँछु ल।
पानी आउने रहेछ बुढी आज पनि।
त्यही त, पानी सुरु भइगयो। दिउँसो आएन, यति बेला पर्छ फेरि।
माछा निकाल्ने बेला भएन?
अब भयो, निकाल्नुपर्छ। एकछिन।
मजाले नि त गोल्डन ब्राउन भयो त, अब निकाल्नु आउने रहेछ। अब चाहिँ पानी ठुलो आयो है साथीहरू। ए, ठिकै पानी आयो।
पर्यो।
तोरी छैन भने त माछा पनि मिठो हुँदैन है।
हजुर, अझै अर्को तोरी कालो पनि हुनु पऱ्यो थियो, तर पानीहरू मात्रै छ।
आज अचार नबनाऊ कि?
हजुर।
माछाको अन्डामै पिरो लगाउनु ल। माछाको पिसै राम्रो काटिदिएन रहेछ नि त हौ है।
हजुर।
कस्तो देख्यो नि।
त्यो भैयाले जान्दैन। अब यसो माछा पकाउनु पऱ्यो। अन्डा बनाउँछु। कति चुल्हा खाली भयो, भात पनि बसाउँदै गर्नु पर्यो।
अँ, बसाइदेऊ न।
यो पाक्दै गर्छ नि।
मसला पाकिन्जेलसम्म भात बसाइदेऊ।
नपरोस् हौ पानी त, लाइट जान्छ हो। असुबिस्ता हुन्छ। मसला पाक्यो, ग्रेभी लाउनु पर्यो। यति नै हो आज ग्रेभी। फिस करी पनि भयो है। अब अन्डा बनाउँछु। पाक्नु पनि आँटेछ हौ, चटटट। अब माछाको अन्डा बनाउँछु। हेर्नु नि क्या मजाको छ हो।
कति हजार चाहिँ बच्चा बनाउँछ होला हौ है।
हजुर।
हेर न अन्डा अन्त।
कस्तो मिठो पो हुन्छ त यो अन्डा।
बिरिरिरि परेको सानो खालको मसिनो दाना।
अलिकति तेलमा फ्राई गर्नुपर्छ, पुरा तेल निक्लिन्छ।
बुस्सो अन्डा बसाउनु पर्यो। टुटाको दाउरा दामी बनेछ। कोइला भयो होला कि, त्यही भएर डढ्नु डढ्नु खोज्दैछ। लसुन र खुर्सानी पिसेको।
डल्ले खोर्सानी मजाले पिस्यौ?
मजाले पिसेको छु।
पिरो पिरो भएको।
तिन चारवटा चाहिँ पिसेको छु। पुरा पिरो हुन्छ होला। चाहिँ माछाको अन्डा हो। तेल चाहिँ बेसी हुन्छ होला हौ।
वाउ, साथीहरू हेर्नुहोस् त कस्तो खाउँको देखियो माछाको अन्डा।
पस्केको ल।
ल खाऊ। कस्तो दामी बनाएको छ आज मेरो बुढीले खाना, माछाको अन्डा।
अझै सेमी ग्रेभी लगाएको छु।
कस्तो दामी भएछ है, फुर परेको।
हजुर, घरको कुखुराको अन्डा जस्तै हुन्छ नि यो पनि।
मैले यस्तै भनेको थिएँ, आज चाहिँ ठिक बनाएछ तिमीले। ग्रेभी होला क्या?
Semi gravy.
Semi gravy. Wow, looking yummy. यो खाऊँ ल।
हुन्छ।
काँडा चाहिँ एकदम याद गर्दै खाऊ है।
हुन्छ।
दामी हेर, दामी।
अन्डा खानुभयो?
सुपर भएछ।
माछाको अन्डाको नि पराठा मिठो हुन्छ त।
पराठा?
हजुर।
कुन दिन खानुहोस्।
अन्डा भुजिया जस्तै भएछ।
मिठो भयो। काँडाको डर लाग्छ, माछा खानु चाहिँ मनपर्छ। विश्वास चाहिँ काँडाकै हुन्छ है।
हजुर।
एकदमै हेरेर खानु चाहिँ नि। यम्मी। एकपल्ट सानोमा काँडा पसेको देखेँ त साह्रो डर लाग्छ माछा खानु।
म पनि त।
गुराँस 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 भन्नु लगाउँथ्यो नि आमाहरूले।
अन्त फुको भात खानु लाउँथ्यो है। केरा मजा आयो है।
आउनु भयो बुढी। पानी आइदियो भए त हुन्छ।
पानी परेपछि पिर लाग्छ हौ, लाइट जान्छ कि।
यस्तो टेसिलो खाना खाँदा चाहिँ बत्ती जाएको भने कस्तो बिजोग। खाएको पनि खायो होला। काँडा पनि तर पुरा फ्राई भएछ है।
काँडासँगै खाने फ्राई गरिदिएको नि।
मसिनो काँडा हुन्छ त्यो अड्किन्छ हौ। रहेछ यस्तो। अन्डाले त न्याक्ट पनि हुँदो रहेछ है।
हजुर।
के बिक्न अन्डा हो नि त, एउटा माछा।
बेसी खानु सक्दैन त अन्डा।
1 किलो माछा तौलेको भरे अन्डै रहेछ आधा किलो जस्तो। कस्तो मिठो भयो आज खाना, नम्बर 1 भयो आजको रेसिपी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो अनि मेरो बुढीलाई पनि धन्यवाद।